अस्तिसम्म सहकारीमा केही पनि भेटेन गोर्खा मिडिया। मलाई यो चरण कतिसम्म चल्ने मलाई थाहा छैन, हैन? तपाईले 65 करोड रुपियाँ गोर्खा मिडियाको कुरा गर्नुभयो, अनि 84 अर्ब रुपियाँको गोलमालको कुरा कसले गर्ने त? के यो देशमा सहकारीको यो सबै पीडितको दोषी रवि लामिछाने मात्र हो भनेर साबित गर्न खोजेको कुरा त हिजोको प्रतिवेदनले स्पष्ट पार्यो नि त। अब त्यो 84 अर्बतिर हेर्ने कि नहेर्ने भने क्या? रवि लामिछानेमा एकजनामा थोपारिदिएर अब सबै चोखो भयो त? होइन नि त। छानबिन समितिले त 84 अर्बको नक्कली ऋणी खडा गरेका कुराहरू गरेका छन् त्यहाँ। सभापतिले नै के भन्नु, त्यो कानुनले व्याख्या गरेमा म अझ पनि तयार छु भनेर उहाँले भन्नु भइसक्यो भने क्या। योभन्दा बढी स्पष्टीकरण अब हाम्रो साथीहरूले हामीले कति दिने? संसदमा तपाईँको 2.5 महिना त्यो अवरुद्ध हुँदाखेरिको इस्यु र आज तपाईँले अब फेरि अर्कोमा चरणमा पार भयो, ठिक छ भने क्या। त्यो पनि हामीले डिनाइ बचाउ पनि गरेका छैन। हाम्रो सभापतिले त यति ठुलो छाती राखेर के भन्नुभएको छ भने त त्यसमा कानुन बमोजिम गरेको चिजमा हामी तयार छौँ भनिराख्नु भएको छ भने योभन्दा बढी के भन्ने भन्नुहोस् त। हामी आएको 2.5 वर्षमा सबै चिज हामीलाई थोपारेर अहिले जनता मूर्ख छन् र भने उहाँहरूको साइबर स्यालहरूले दिएको प्रतिक्रियाले चाहिँ जनताले पत्याउनेवाला छैनन् क्या। अब यो चाहिँ म उहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, जनताको समस्यामा हामी सँगै काम गरौँ, तर यस्तो फोहोरी राजनीति, यस्तो लाजनीति चाहिँ बन्द गर्नुपर्छ।
सहकारीबाट चाहिँ केही ठगी भएको छैन है, त्यसमा चाहिँ केही पनि ठोस
त्यसमा रवि लामिछानेको संलग्नता देखिएन भने
रवि लामिछानेको संलग्नता देखिएन भनेर। अब त्यो पैसा आइसकेपछि अघि मैले भनेको जस्तो मलाई लाग्छ अब त्यसमा चाहिँ उहाँ चाहिँ एउटा म्यानेजिङ डाइरेक्टर भएको भएर उहाँको कामै चलाउने हो नि, संस्था चलाउने, त्यो भएर चाहिँ त्यसमा कति ऊ हुन्छ त्यसमा पनि होइन छानबिन गर्ने हो, त्यो चलाउँदाखेरि के भयो भनेर त्यो जुन चाहिँ सरकारले गर्ने अधिकार छ त्यो गर्नुहोस् भनेर भनेको छु। जस्तै यो समिति बनाउँदाखेरि पनि बनाउनुहोस् भनेर भनेकै थियौँ। अगाडि बढौँ यसबाट, के देश निर्माण गर्नु छ, एउटा कुरामा नअड्किराखौँ। हामी त के भन्छौँ भनेदेखि चाहिँ त्यो समितिले फेरि अर्कोतिर कति अरबौँ रुपियाँ चाहिँ अपचलन भएको छ भनेर भनेको छ, त्यो अरबौँ रुपियाँतिर पनि अलिकति सबैको ध्यान चाहिँ जाओस् होइन। एकजनाको 2 करोड रुपियाँ 3 करोड रुपियाँमा चाहिँ हाम्रो पुरा देश केन्द्रित हुने, उतातिर अरबौँ रुपियाँ अपचलन गर्ने मान्छेहरूको चाहिँ कोही कुरै नगर्ने, त्यो चाहिँ नहोस्। दोषीलाई कानुनी रूपमा जे कारबाही हुनुपर्ने हो त्यो होस् भन्ने छ।
जस्तो तर समितिकै सभापतिले पनि क्लिन चिट दिएको छैन भन्नुभएको छ, तर तपाईँहरूको पार्टी सभापतिले होइन म त क्लिन चिटेड भएँ है, मलाई चाहिँ अब रहेन है त दाग धब्बा भन्नुभएको छ। कसरी हेर्नु भएको छ हिजोको प्रतिवेदन तपाईँले पनि पढिसक्नुभयो होला पक्कै।
त यहाँकै पहिलो प्रश्नमै छ नि, क्लिन चिट केमा दिएको छ भनेदेखि सहकारीको पैसा अपचलनमा चाहिँ रवि लामिछानेमा कुनै पनि सबुत पाइएन भनेर स्पष्ट छ। अर्को चिज उहाँले के भन्नुभएको छ, तर त्यो सहकारीकै पैसा गएको गोर्खा मिडियामा हो र त्यो गोर्खा मिडियाको पैसालाई चाहिँ उहाँ म्यानेजिङ डाइरेक्टर भएको भएर उहाँले चाहिँ चेक काटेर त्यसको प्रयोग गर्नुभएको छ। के प्रयोग गर्नुभयो त्यो सहकारीबाट आएको प्रयोग हो, त्यसमा हेर्नुपर्छ भन्नुभएको छ। त्यो हामीले भनेकै छौँ, हेर्नुभयो।
जस्तो तपाईँहरूको पार्टीलाई एउटा प्रश्नसँग दिशा नभएको, नीति नभएको पार्टी भनेर चाहिँ अरू पुराना पार्टीहरूले चाहिँ आक्षेप लगाइराख्नु भएको छ। के छ यो भेलाले तपाईँहरूको पार्टीको सिद्धान्त, नीति, दृष्टिकोण क्लियर गर्छ कि के छ, केमा केन्द्रित हुन्छ यो भेला?
सर्वप्रथम त पुरानो पार्टीहरूले धेरै पसिना बगाए, धेरै बुद्धि चलाए, धेरै बलिदानहरू दिएर हाम्रो देश यहाँ पुगेको छ। उहाँहरूको स्पष्ट नीति छ, उहाँहरूको स्पष्ट कार्यक्रम छ। म यहाँहरूलाई सोध्न चाहन्छु, त्यो स्पष्ट कार्यक्रम, स्पष्ट नीतिले हाम्रो देश आज जहाँ पुगेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? स्पष्ट नीति, स्पष्ट कार्यक्रम छ भनेर चाहिँ गलत बाटोमा हिँड्यो भनेदेखि सही गन्तव्यमा कहिले पनि पुगिँदैन है। जहिले पनि भनिन्छ तपाईँहरूको पार्टीको स्पष्ट नीति छैन, स्पष्ट गन्तव्य छैन। जसले भन्नुहुन्छ उहाँहरूको त स्पष्ट नीति छ, स्पष्ट गन्तव्य छ, हाम्रो देश आज यहाँ छ। तपाईँ खुसी हुनुहुन्छ? ल म छोडिदिनुहोस्, तपाईँ खुसी हुनुहुन्छ त? हाम्रो स्पष्ट गन्तव्य, स्पष्ट नीति भएको नेताहरूले हामीलाई यहाँ लिएर आएको छन्। हाम्रो पनि गन्तव्य छ, हाम्रो पनि नीति छ। त्योभन्दा पनि बढी ठुलो कुरा भनेको चाहिँ नेपाली जनताको आशा आकाङ्क्षा, नेपालमै बस्ने, खाडी क्षेत्रमा होइन, कोरिया मलेसियामा बस्ने, अस्ट्रेलिया अमेरिका युरोपमा बस्ने नेपालीहरूको र नेपालमै बस्ने नेपालीहरूको चाहिँ एउटा आशा बोकेको पार्टी चाहिँ हामी हौँ। यो घन्टी छ नि, यो घन्टी बजाउने भनेको के हो भनेर म भन्छु, जब चाहिँ कोही मान्छे सबै ठाउँबाट निराश हुन्छ नि, अनि ऊ कहाँ जान्छ? ऊ भगवान्तिर जान्छ। भगवान्तिर जाँदाखेरि मन्दिरभित्र पस्दाखेरि पहिला हामी के गर्छौँ? घन्टी बजाउँछौँ। त्यही भएर नीति, कार्यक्रम, दिशाको कुरा नगर्नुहोस्, अब आशा बोकेर अगाडि जाने हो। म हात जोडेर उहाँहरूलाई धन्यवाद भन्छु सबै राजनीतिक दलहरूलाई है, जुन राणा शासनले पनि ब्रिटिसबाट बचायौँ भन्छौँ होइन, त्रिभुवन सरकारले प्रजातन्त्र लिएर आउनुभयो, बीपी कोइराला, सुवर्ण शमशेरजी हुनुहुन्छ होइन, हाम्रो अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ, प्रचण्डजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ इतिहास रचाउनु भएको छ, नेपाल बचाउनु भएको छ, त्यही भएर आज नेपाल छ। अब प्रश्न यो हो, राष्ट्र स्वतन्त्र पार्टीले के गर्छ, हामी इतिहास रचाउनेमा उहाँहरूले के गर्नुभयो भन्ने हुन्छ। हामी हात जोडेर उहाँहरूलाई धन्यवाद भन्छौँ। अब हामी भविष्य बनाउनेतिर लम्किन्छौँ। यहाँहरू अब भविष्य बनाउनेतिर लम्किनु चाहनुहुन्छ भनेदेखि हामीसँग घन्टी बजाएर अगाडि बढ्नुहोस्। होइन, जसरी पर्यटक नेपाल आउँछ, के हेर्न आउँछ पर्यटक? भक्तपुर होइन, बसन्तपुर, ललितपुर हेर्न आउँछ, हाम्रो स्तूपा हेर्न आउँछ, हाम्रो लुम्बिनी हेर्नु, पशुपतिनाथ हेर्न आउँछ। यो पुस्ताले यो पुस्ताभन्दा अगाडि बनाएको के हेर्न आउँछ? के हेर्नु आउँछ? दुबई हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, बाहिरको सहरहरू हेर्नुहोस्, सबै चिज, अधिकांश चिजहरू यो पुस्ताले बनाएको छ। हामी हाम्रो इतिहासमै रमाएर बसिरहेको छौँ। पुर्खाहरूले जे बनायो त्यसमै चाहिँ हामी हाम्रो देश चलाइरहेको छौँ। अब इतिहासमा हामी रमाउनुपर्छ, हामी इतिहासको गर्व गर्नुपर्छ, तर हामीले हाम्रो भविष्य पनि हेर्नुपर्छ। भविष्य भोलिको पुस्तालाई मात्र होइन, आजको पुस्तालाई पनि हेर्नुपर्छ। भविष्य भनेको भोलिको पुस्तालाई होइन, म भन्छु वर्तमानको लागि हो। त्यही भएर युवाहरू, भोलि तपाईँहरू नेतृत्व गर्ने भन्ने होइन, तपाईँहरूको नेतृत्व भनेको आज चाहिन्छ। यो भन्दै चाहिँ अब मनिषजी पनि आउनु भएको छ।
होइन, मैले त बोलिसकेँ।
ए, बोल्नु भइसक्यो ल। त्यो भएको भएर चाहिँ म स्पष्ट छु कि जब यहाँले भन्नुहुन्छ कि राष्ट्र स्वतन्त्र पार्टीको नीति, हाम्रो सोच, हाम्रो विचार के हो भन्दाखेरि हाम्रो विचार फरवर्ड लुकिङ छ। हामी नकारात्मक सोचमा छैनौँ। हिजोमा हामी धेरै धेरै गर्व गर्छौँ। मैले भने नि, मैले नै हात जोडेर हाम्रो राजनीतिक दलहरू सबैलाई भन्छु कि यहाँहरूले गर्नु भएको पसिना बगाउनु भयो, बुद्धि चलाउनु भयो, त्यही भएर हामी आज यहाँ छौँ। तर भविष्य बनाउने हो भनेदेखि चाहिँ होइन, नेपालमा पर्यटक आउने ती सिर्फ हाम्रो पुर्खाले बनाएको भक्तपुर, बसन्तपुर र ललितपुर हेर्नलाई मात्र होइन, तर यो पुस्ताले बनाएको काठमाडौँ पनि हेर्न आउँछ भनेदेखि चाहिँ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
हिजो संसदीय छानबिन समितिको निष्कर्ष के आयो भन्दाखेरि उहाँको संलग्नता छैन भनेर भन्यो। अब दोस्रो चरणमा जाँदैछ। आज पनि हाम्रो सभापतिजीले अहिले पनि भन्नुभयो अब दोस्रो चरणमा चाहिँ त्यसबाट पैसा लिएको संस्थामा भन्ने छ। तर अस्तिसम्म त्यत्रो 2-2.5 महिना संसद अवरुद्ध गरेर जनताका मुद्दाहरू त्यत्रा कानुनहरू पास गर्नुपर्ने चिजलाई त्यत्रो उफ्रिया भयो नि त। तर आज पनि तपाईँले याद गर्नु भने उहाँहरूकै दलका मान्छेहरूको पनि सहकारी ठगीको प्रकरण कसरी आउँदा हामीले कुसंस्कृत राजनीति गरेर संसद अवरुद्ध त गरेर बसेनौँ नि त। तर आज जनताले सोध्न थाल्यो नि त। त्यतिखेर भन्दाखेरि त उहाँले के भन्नुभएको थियो भने आकाश पातालै गरेर 3 भित्ता उफ्रिएर संसद अवरुद्ध गरेर के आयो त? हात्ती आयो, हात्ती आयो फुसा जस्तो भएन हो। अर्को चरणमा कानुनी पाटोबाट त्यहाँबाट संलग्न भएको चिजका व्यवहारहरूको बारेमा अब अर्को पाटोमा गयो। तर उहाँहरू जे उफ्रिनु भएको थियो त्यो त निर्थक भयो नि त। अस्तिसम्म सहकारीमा केही पनि भेटेन गोर्खा मिडिया। मलाई यो चरण कतिसम्म चल्ने मलाई थाहा छैन होइन। तपाईँले 65 करोड रुपियाँ गोर्खा मिडियाको कुरा गर्नुभयो, अनि 84 अर्ब रुपियाँको गोलमालको कुरा कसले गर्ने त? के यो देशमा सहकारीको यो सबै पीडितको दोषी रवि लामिछाने मात्र हो भनेर साबित गर्न खोजेको कुरा त हिजोको प्रतिवेदनले स्पष्ट पार्यो नि त। अब त्यो 84 अर्बतिर हेर्ने कि नहेर्ने भने क्या? ल म तपाईँलाई एउटा प्रश्न सोध्छु क्या, त्यस्तो ठगहरू जन्माउने कानुन बनाउने मान्छे दोषी हुन्छ कि हुँदैन? बुझ्नु भएन मैले भने म डडेलधुरा जाँदा 15 वर्ष छोरीको बिहा गर्ने भनेर जम्मा गरे पैसा लुटेर मान्छे भागेका छन् डडेलधुरादेखि लिएर तपाईँ हाम्रै गाउँठाउँमा पनि ती सहकारी ठगहरू छन्, ती कानुन बनाउने दोषी हुने हो कि होइन त? एकजना मान्छेमा रबि लामिछानेमा एकजनामा थोपारिदिएर अब सबै चोखो भयो त? होइन नि त। छानबिन समितिले त 84 अर्बको नक्कली ऋणी खडा गरेका कुराहरू गरेका छन् त्यहाँ। म युवा तथा खेलकुद मन्त्रालयमा हुँदाखेरि युवा स्वरोजगारमा नक्कली सहकारी र नक्कली ऋणी खडा गरेर 1 अर्ब 30 करोड रुपियाँ भ्रष्टाचार भयो। त्यहाँ हाम्रो समाज, हाम्रो राजनीति गर्ने मान्छेहरूले ध्यान दिने कि नदिने? ठिक छ, उहाँले त आजै उद्घोष गरिसक्नु भयो, अस्ति पनि भन्नुभयो म दोषी देखाए भए म ठिक छ म त राजनीति छोडिदिन्छु भने छोड्न पर्ने अवस्था त उहाँको भएन नि त।
अनि जस्तो मेरो प्रश्न नि के हो मात्रै हो भने जस्तो ठगीको पैसाबाट उहाँ 15%को सेयर सदस्य हुनुभयो नि, त्यसमा चाहिँ उहाँ दोषी हो होइन, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त यसो भयो भने कानुनले डिफाइन गर्ने कुरा र हाम्रो सभापतिले नै के भन्नु, त्यो कानुनले व्याख्या गरेमा म अझ पनि तयार छु भनेर उहाँले भन्नु भइसक्यो भने क्या। योभन्दा बढी स्पष्टीकरण अब हाम्रो साथीहरूले हामीले कति दिने? संसदमा तपाईँको 2.5 महिना त्यो अवरुद्ध हुँदाखेरिको इस्यु र आज तपाईँले अब फेरि अर्कोमा चरणमा पार भयो, ठिक छ भने क्या, त्यो पनि हामीले डिनाइ बचाउ पनि गरेका छैन। हाम्रो सभापतिले त यति ठुलो छाती राखेर के भन्नुभएको छ नि त, त्यसमा कानुन बमोजिम गरेको चिजमा हामी तयार छौँ भनिराख्नु भएको छ भने योभन्दा बढी के भन्ने भन्नुहोस् त?
जे होस् निष्पक्ष छानबिन हुँदाखेरि तपाईँहरू त्यसमा।
हामीले त साथै दियौँ, त्यो प्रतिवेदनमा पनि साथ दियौँ। अबका कानुनी पाटोमा उसले भनेको चिजमा कानुनी चिजमा उहाँले अघि भन्नुभयो, अघि हिजो पनि पत्रकार तपाईँ साथीहरूसँगै कुरा गरेर भन्नुभएको छ भनेपछि म चाहिँ एउटा नियमित प्रक्रियामा लगाउँ, त्यसका दोषीका कुराहरू छ भए उम्किन पनि कोही पनि नपाओस्, तर दोष नभएको खालि त्यही चिजलाई मात्र कोट्याउँदा म त सिम्पली के भन्छु भन्दा हाम्रो साथीहरूले संसदमा गर्नुभएको गतिविधि गरेका साथीहरूलाई सिम्पल एउटा कुरा भन्छु क्या, आफू सिसाको घरमा बसेर अरूलाई ढुङ्गा नहान्नुहोस् भन्छु क्या म। किन भन्दा यो देशको व्यथिति 40 वर्षदेखि उहाँहरूको पोटलामा चाहिँ बढी पर्छ क्या। हामी आएको 2 साढे 2 वर्षमा सबै चिज हामीलाई थोपारेर अहिले जनता मूर्ख छन् र भने उहाँहरूको साइबर स्यालहरूले दिएको प्रतिक्रियाले चाहिँ जनताले पत्याउनेवाला छैनन् क्या। अब यो चाहिँ म उहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, जनताको समस्यामा हामी सँगै काम गरौँ, तर यस्तो फोहोरी राजनीति, यस्तो लाजनीति चाहिँ बन्द गर्नुपर्छ है।